आज जग, आज वाल पनि उठिसक्ने रहेछ है। ढलाई ल, यतापट्टि ढलाईको तयारी, बाटो लगभग सम्पन्न अवस्थामा हामी देखिरहेछौँ। थोरै बाँकी रहेको छ, हेर्नु सक्नुहुन्छ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी देख्न सक्नुहुन्छ, काम धमाधम गर्दै हुनुहुन्छ। आजको वेदर एकदमै क्लिन, सफा, हावा चलिरहेछ, गर्मी पनि उत्तिकै छ, बनिँदैछ काम प्रत्येक दिन जसो यस क्षेत्रमा हेर्न सक्नुहुनेछ। गोर्खा चौतारी विशेष लौरे मामाहरूलाई सम्झिनु पर्दछ। ए यसरी फिनिसिङ दिनु पर्यो, सफा चिटिक्क बनाउनु पर्यो नि त।
अलिकति त थप्नु सक्नु।
ल औ सोल्टी सेवा हौ सोल्टी,
हेलो सोल्टो, सेवारो सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ,
यो क्यामेरामा नाक त ठिकै देखिन्छ होला नि त होइन?
ठिकै आउँछ यसमा त।
पर छ, पर
यो फिनिसिङ गर्नु त निकै दिन पो लाग्ने रहेछ त सोल्टी।
यो डेन्जर मभन्दा होच त्यहाँभित्र छ एउटा। यो समय एकदम लाग्छ। हेर्नु त हिजोदेखि जाम गर्दै आएको, आज ऊ त्यहाँ बल्ल ऊ त्यहाँ पुगेको छ।
त्यही त हिजो कतिजना लाग्नु भएको छ यो फिनिसिङमा?
यो बाहिरी यो जाम गर्नु मात्रै दुईजना, एकजना समाइदिने, लडाइदिने, लगाउने दुईजना।
दुईजना। आज के गर्दै हुनुहुन्छ? आजको अपडेट पाउन त सर।
आज कन्टिन्यू यही हो, यही हो। हिजो उठाएकोलाई के भन्छ सेट गर्दै यस्तै छ।
यही हो,
भाइहरू यता गरिरहेछ।
दो साइड हो कि अर्कै हो त्यहाँ चाहिँ?
हाम्रो ग्रुप हो, काम अर्कै, काम अर्कै।
होइन, यही काम अर्कै हो। ए ल,
हाम्रो त यस्तो पो छ त हौ काम त होइन।
काम पनि छ, घाम पनि छ, दाम चाहिँ छ कि छैन?
आज घाम आएको छ, दाम पनि छ।
ए काम पनि छ, घाम पनि छ, दाम पनि छ।
दाम त यहाँ आएपछि दाम त त्यसै पनि आउँछ नि। आमो
यहाँ पनि टाइल बस्छ होइन कि? ए शिला हो कि के हो यो?
यो पाटोमा शिला बस्ने अनि यो साइडमा चाहिँ टाइल सायदै भन्नुपर्दा
यता ए ल, भन्नुपर्दा हेर्दा हेर्दै हाम्रा साथी मित्रहरूले काम लगभग
के गर्यो गर्यो होइन।
फिनिसिङ पोइन्टमा आइसकेको अवस्था छ। हो त। ल, यहाँ वरिपरिको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू, साह्रै राम्रो देखिन्छ, साह्रै गजबको यो गोर्खा चौतारी। यतापट्टि हाम्रा साथीहरू के फिनिसिङ हो? ए टाइल बिट हो। आहा, ल, ए अब यहाँदेखि फिनिसिङ आउँदैछ अब चाहिँ।
आउँछ होइन, यहाँ पनि बस्छ।
त्यहाँ पनि टाइल बस्छ है। ए ल ल ल, यस्ता काम गर्दै हुनुहुन्छ। यो गेट चाहिँ चिटिक्कको बनिसकेको अवस्था छ दर्शक महानुभावहरू। गोर्खा चौतारी वास्तवमा राम्रो पार्क बनिरहेको छ। आराधरान, श्रमदान चौतारी, रोज गार्डन, रक गार्डन देखिको अर्को यो पार्क गोर्खा चौतारी बनिँदैछ दर्शक महानुभावहरू। यो
हेलो सर, पुग्दैछ घोडा हान्दै मसला हान्दै
मुन्दुम पुग्दैछ होइन, झोला हान्दै मसला हान्दै यो
डर हुन्छ नि त।
डह्रो हुन्छ ब्रसले दिए पनि होइन। ल, यता हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ। यो भवन पनि सिधेको अवस्था छ। विभिन्न निर्माण कार्य भइरहेको अवस्था दर्शक महानुभावहरू। टाइलका हाम्रा साथीहरू पनि उतापट्टि काम गरिरहनु भएको छ। यतापट्टि मिनी गोर्खा चौतारी, महिलाहरूको सम्मानका लागि बनिँदै गरेको मिनी गोर्खा चौतारी देख्न सक्नुहुनेछ। र यतापट्टि पुलको काम पनि सुरु भइसकेको अवस्था। यो चाहिँ के पुल अरे दाजु?
सिताङ,
सिताङ। कस्तो ब्रिज, सिताङ ब्रिज।
सिताङ ब्रिज।
ल, यसको चाहिँ फोटो आएको छैन, पिक्चर
फोटो छ त्यो माथिको फोटो
छैन? होइन, यहाँको सिताङ ब्रिजको।
मैले फोटो दिएको छु न।
ए ल, यसरी बनिँदैछ दर्शक महानुभावहरू सिताङ ब्रिज। यतापट्टि भवन बनिँदैछ, रेलिङ लाउँदै हुनुहुन्छ हाम्रा साथीहरू। यो चाहिँ सिताङ ब्रिजमा लाउने हो। आहा, साथीहरू दोहोरो तिनजनाले बोकेपछि सकिगयो नि त।
हेप्ने हामीलाई
हामीलाई हेप्ने। ल, सिताङ ब्रिजको यो निर्माण कार्य जारी छ।
तल गएर माछा माछा छोडेर गएको लेखिनु पर।
लाखे लाखे।
लाखे लाखे
ए
बेसी आयो क्या।
सिताङ ब्रिज यसरी पो बनियो त।
अलिकति होइन बस्छ नि त्यो यति
अझै तान्नु पऱ्यो।
अब हिँड्दा पनि भएछ।
मुनिबाटको च्यानल त कति थियो त?
हल्का आइरहेछ, हल्का आइरहेछ।
इन्टरनेसनल भएन।
यहाँ जिरो भयो, यहाँ जिरो छ। भयो ल।
यता हो, यति यता आउँछ, अलिकति आउँछ।
यता यहाँ त यहाँ छ, यहाँ छ नि।
त्यो ओभरल्याप माथि चढ्नुपर्छ क्या,
कति कति हेर्नु मानो लगभग हानौँ त होल्डिङ लगभग बजाइदिए।
लगभग हुन्छ बाबा। या ठिकै छ, ठिकै छ। बिचमा बेर्ने
ल
सितान ब्रिज त
रक्सी कहिले कसले लिएर आउँछ? सितन ब्रिज
सिताङ बिरिज
ब्रिज
ब्रिज भन्नु त्यो
आजै सिध्याउने हो कि क्या हो?
नेपाली भाषा हो नि त त्यो।
दाजु, दाजु आजै सिध्याइदिने?
ब्रिज भनेको
अब त अलिक खै भरे वर्षमा कोही बेर पनि लाग्दैन होला हौ,
ब्रिज पो नेपाली ब्रिज भनेपछि ठिकै हुन्छ।
अब यहाँ बिचमा चाहिँ कस्तो हुन्छ?
बिचमा हेर्ने लाग्छ नि त।
रेलिङ
रेलिङ कस्तो छ? नर्मल छ कि अलिकति? यहाँ छ र छैन? यहाँ त यहाँ फोटोमा त छैन।
फोटोमा छैन अब यो त माथि यो कसले यो त्यो बन्द गरेको होइन,
यहाँ छ छैन? छैन, यहाँ ब्रिजै छैन कि यो त होइन, छैन।
यो त माथिको, यो माथि नै होइन ब्रिज
कोसँग छ? शम्भुसँग?
कहाँ मसा हुन्छ?
ल सिताङ ब्रिज बनिँदैछ यहाँ। हाम्रो साथीहरू एकदम फास्ट हो क्या। यो सकिएको हो भवन कि अझै छ फिनिसिङ?
लगभग लगभग माथिको त सकिन लाग्यो। यो रेलिङको त यो ओल्ली गर्नु बाँकी छ,
ए रेलिङको बाँकी छ फिनिसिङ?
ओल्ली गर्नु बाँकी छ।
ए
माथि छाना काम चाहिँ लगभग सक्यो।
सकेको।
अनि वल्लो छेउ पल्लो छेउ ठिक छ बिचमा।
जस निकै समय लाग्यो नि घुमाउँदा बटार्दा।
घुमाउँदा बटार्ने चाहिँ धेरै समय लाग्यो, त्यो टिनेर ठोक्नु त त्यति समय लागेन, झन्डै एक महिनाबाट नागिसक्यो।
रड ल्याउ त एउटा
सिधा खालको हुन्थ्यो भने 3-4 दिन धेरै भने 5 दिनमा सकिने काम यो बेनले गर्दाखेरि एक महिना लाग्यो।
कुन रड?
त्यही पनि अब मेसिन भएर होइन, नहुँदा त
नहुँदा त झन् गाह्रो हुन्थ्यो,
हाम्रो दाइले यस्तो सिस हेरेर मार्तोललाई ठ्याङ ठ्याङ दिनु पर्यो होइन घुमाउनलाई। तल जस हामी मितेरी पुल बनाउँदा देखाएको थियौँ।
गाह्रो हुन्छ।
यो चाहिँ यो मेसिनले चाहिँ त्यो मितेरी पुलमा जुन ठुलो छ नि त्यस्तो पनि
अलिक ठुलो छ त्यो, अलिक त्यति हेरी गर्न सक्दैन, गर्दैन।
गर्दैन अहिले। ए ए
त्यो 4 इन्च पनि त्यो 2 इन्च सक्दैन, त्यसको लागि
ए त्यसको लागि चाहिँ आइडिया त्यही हो।
त्यो त काट्नै पऱ्यो, अर्कै हेभी चाहियो।
त्यो पनि
के भयो यो, के भएको?
छोटो भयो।
त्यो त पुरै जानु आउँदैन
आउँछ
कोनी है, भरे पटा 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 गर्ने हुन्छ फेरि।
अरे आउँछ।
ल दर्शक महानुभावहरू, यो धरानको एकदमै चर्चित ठाउँमा चर्चित पार्कमा यसरी सितान ब्रिज बनिँदैछ।
हान्नु
उतापट्टि भवन बनिसकेको छ, तल्लोपट्टि गोर्खा चौतारी, मिनी गोर्खा चौतारी काम धमाधम हुँदैछ है। माथि शौचालयको काम पनि भइरहेको छ, तल्लोपट्टि बाटोको काम भइरहेको छ।
यहाँ छेउमा हानेको छ नि त, बिच तानेर के छेउ त उता आएन,
साथीहरू एकदमै काममा
यही उता
अनि छेउमा यता गयो उता गयो,
खटिरहनु भएको छ, लागिरहनु भएको छ।
सेतै उता झुन्ड्यो नि त।
चाँडोभन्दा चाँडो पर्यटकहरूको लागि यो सम्पन्न गरेर उहाँहरूको लागि घुमघाम गर्नलाई एकदमै सही ठाउँ, राम्रो ठाउँ बनाउनको लागि
पुलै
त्यही त मैले अघि भनेको
उहाँहरू एकदमै लागि परिरहनु भएको छ। विशेष यो यति राम्रो पार्क बनिनुमा हाम्रा लाउरे मामाहरूलाई विशेष धन्यवाद पनि दिनुपर्छ।
ए खबरै त्यो दुःखहरू गरेर आउँछ कम्ती ठुलो
उहाँहरूको सहयोगले गर्दा आज यो श्रम संस्कृति पार्कको गोर्खा चौतारी बनिनु सफल भइसकेको छ।
मान्छे कम छ यहाँ।
दर्शक महानुभावहरू, काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू।
मुनि छिरेर
त्यसलाई छेउ हाल्नु
बाँडो चल्छ, ट्याङ ट्याङ हाल न पहिले, अनि पछाडि
छिराउनु मुनितिर
ड्याङ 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 हाल्नु।
ड्याङ ड्याङ ड्याङ।
मुनि छिरेर सुतेर है फेरि
त्यसमा अझ बिस्तारै जान्छ सर।
बिस्तारा। यो ढुङ्गामा त मालिस पनि हुन्छ, थेरापी, ढुङ्गा थेरापी होइन।
मलाई थेरापी बनाइसकेको छ।
ल
यता अगाडिबाट ल, यता भेना भएकोतिरबाट।
म यो भवन देखाउन गइरहेको छु दर्शक महानुभावहरू। अनि के गजबको एउटा यहाँ भवन बनिएको छ जुन पर्यटकहरूको लागि। यता पनि क्लोज गरिदिनु भएछ। बाटो कताबाट रहने भन्ने कुरो अब चाहिँ फिक्स हामीले देखिसकेका छौँ। यो साइडबाट एउटा भित्र छिर्ने बाटो बनिँदैछ र यो साइड तल्लोपट्टि, माथिल्लोपट्टिबाट छिरे पनि भयो, तल्लोपट्टिबाट छिरे पनि भयो। दर्शक महानुभावहरू, यस्तो छ यहाँको अवस्था। ल यो चाहिँ नोइज इको प्रुफ भनौँ न, जस्तै अरू ठुल्ठुलो हलमा चाहिँ इको हुने गर्दथ्यो भने यहाँ चाहिँ इको जस्तै यहाँ माथिबाट पनि हावा छिर्ने, गर्मी पनि खासै नहुने रहेछ। हुनु त साइड साइडमा रुखपातहरू भएर पनि होला, गर्मी पनि त्यति छैन है यो ठाउँ, यता खुल्ला भएको कारणले पनि होला, नभए यो टिनले निकै तात्तिनु पर्ने। अहिलेको अवस्थामा चाहिँ ठिकै छ, अझै अब गर्मी धरानमा बढ्न बाँकी नै छ। के हुन्छ भोलिको दिनमा। ल यहाँनिर चाहिँ जस्तै यो ग्लासहरू राखिदिनु भएको छ, यहाँ ठाउँ ठाउँमा ग्लासै ग्लास छ। यो खोलेपछि मुनि अटो लाइट बालेको जस्तो यहाँबाट मुनिपट्टि लाइट जानेछ। दर्शक महानुभावहरू, निर्माण कार्य तीव्र गतिमा चलिरहेछ यस क्षेत्रमा, गोर्खा चौतारीमा विशेष गरी हेर्न सक्नुहुनेछ। रेलिङ पनि लगाइसक्नु भएको छ। यहाँ ब्रिजको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले, तल्लोपट्टि गोर्खा चौतारीको काम गर्दै हुनुहुन्छ।
अलिक पर काट्दा चाहिँ हुन्छ। गाह्रो भयो मलाई।
हाम्रो काकाको मोबाइलमा रहेछ नि त ब्रिज। ल ओके ओके, ल
को अनि त्यहाँ चाहिँ को चाहिँ बसेको नि मान्छे बसिहालेको?
के उभिसकेछ।
अघि उभिइसकेको छ
यस्तो छिटो भए पो
भयो, अलिक अँध्यारोमा बस्नुपर्ने भयो यसको। ल यहाँ हाम्रो साथीहरू लागि पर्नु भएको छ।
राम्रो।
ठ्याक्कै उहाँले डिजाइन देखाइसक्नु भएको छ। यो डिजाइन अनुसार यहाँनिर सितान ब्रिज बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। कम्ती गाह्रो छ है, ए नउभिनु मिल्छ।
गाह्रो छ नि हौ, नसुत्न मिल्छ होइन।
खम्बा छड्के छड्के नै रहेछ त खम्बा, यसमा के गर्ने, सिधा खम्बा लगाएर
ल यस्तो छ, यसरी उहाँहरू खडेमा हेर्नु सक्नुहुनेछ। यो पुल, यसको हाइट चाहिँ छोटो भएछ नि, होचो भएछ।
हाइट चाहिँ भयो।
त्यो त खम्बै छड्के रहेछ क्या फोटोमा चाहिँ त्यस्तै बनाउने।
सिताङ ब्रिज
बाङ्गो बाङ्गो छ, बाङ्गो बाङ्गो गाँस्छु। त्यो अहिले छोडिदियो तलको भयो कि अहिले अर्को उल्टा सिधाएर बनाएको गेट जोडेर लगाइयो, जोडेको दुइटा आयो नि यसमा।
एकैचोटि जोडेर उठाउने हो कि क्या हो क्या टक्कै।
त्यो यहाँको होइन
ल त
छोटो हुन्छ, छोटो हुन्छ,
के भनेको?
ए यो सिस्टम सीताबाल खै त काटेको पात भने सम्झिरहेँ कि सीताबालको त।
यो त अर्कोमा यहीँ हाल्नु
त्यता होइन, त्यतापट्टि यतापट्टि हान्नु, यस्तो धार।
यसरी
भएको कागज त।
त्यो थोरै अझै जान्छ, अझै थोरै जान्छ पखाले, अझै लान्छ। ठिकै हो, धेरै
दर्शक महानुभावहरू, यो गोरखा चौतारी परिसरमा काम धमाधम भइरहेको छ र यहाँको प्रत्येक दिनको अपडेट our Dharan online media मार्फत तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। भन्दै यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्ने नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।